हेर्दै कोर्दै ल्याउँदामा केही हेर बाबु षड्यन्त्रकारीले धेरै महिना धेरै वर्ष लगाएर हेर अहिले हत्या गरिदिएको छ। हे बाबु धेरै महिना धेरै वर्ष अघि हेर पला हामीलाई बाला मेरीको घरभित्रै हत्या गरेको हो है। ए ममा त कापले बाला मेरेको देश विदेशको चढान हेरे ल्याउँदा देव अधिदेव महादेव। फेरि जननीलाई मारी मृत्यु पारी ल्याएको हो है बाबु। हे आफ्नै काल गतिले मरी मृत्यु भएको छैन है बाबु। हेर अरूको हेर षड्यन्त्र हुन गयो।
कसले मार्यो होला त? कसले मार्यो होला? परिवार हो कि को होला?
हेर बाबु आफ्नै आफन्त देखा पर्छ है बाबु। यो बाला मेरीको लास घर गिरिया नजिक वरिपरि नै देखा पर्छ है बाबु देश परदेशमा।
यो लास किन अहिलेसम्म लुकाएको होला त? के भएको होला?
हेर बाबु के बताउँ, हेर्दै कोर्दै ल्याउँदा पूर्व दक्षिण पर्ने देश उत्तर खण्ड देखा पर्छ है बाबु।
कहाँ लुकाएको छ?
मेरी गुरु हामी त ब्रह्म जबदय विष्णु जबदय महेश्वर जबदय जबदय आयो नि मेरे गुरु। हामी त काली जगदय महाकाली जगदय आकाश जबदय पतला जबदय जबदय सारा खोला नाला जबदय जबदय आजको दिन बखदामा आजको दिनमा यसै सोधेन सो बखदामा हामी त देवाङ्गे शास्त्र देव गुरुको बाजामा रमी आयो नि मेरी गुरु। हामी त पूर्व काले पश्चिम काली उत्तर काली दक्षिण काली चारै दिशा चारै काली माए जगदै जगदै ल्याउनु पर्यो आजको दिनमा आजको सो दिन सो बखतमा मेरे गुरुलाई जगै ल्याउनु पर्यो मेरे गुरु राजालाई। जगाउँदा मेरे गुरुलाई उठाउँदा मेरे गुरुलाई बडा जाग भए आउँदा बडा चाली आउँदा मेरे गुरु मेरे गुरु दा शिला वज्र ढुङ्गामा उदपन्न भए बसेको गुरु दा पहाड पर्वत जस्तो शिला पर्वतमा शिला खानी शिला ढुङ्गामा उदपन्न भए बसिएको ठुलो चटानै चटानले फेरिएको क्यामु ध्यामु गएको दोध खाए खेले हिँड्ने गोरोलाई आजको दिनमा मेरे गोरो राजालाई जगै ल्याउनु पर्यो मेरे गोरो दा। 1800 वन राजा 1800 वन रानी खेलाए हिँड्ने 1800 सिंह भैरव बाघ भैरव जगै हिँड्ने एक हातमा त्रिशूल बोकी हिँड्ने एक हातमा डम्बर बोकी हिँड्ने कैलाश पर्वत खेल्ने कैलाश मण्डल चले हिँड्ने मेरे गोरो दा नन्दी राजा नन्दी रानी माथि चढे खेले हिँड्ने मेरे गोरोलाई आजको दिनमा जगै ल्याउनु पर्यो मेरे गोरुलाई।
रोदा विषभाङ ददोरो खाई खेले हिँड्ने, जोगी गोरु धारण भेषमा रम्ने, जोगी गोरु धारण भेषमा खेले हिँड्ने, जोगी गोरु धारण भेषमा रमी खेले हिँड्ने, देव देव श्री महादेव श्री शिखर बेसी डुब्छे सोरी महादेवलाई जगै जगै ल्याउनु पर्यो आजको दिनमा यसै बाल मेरेको, यसै देश परदेश देश विदेशमा बस्ने यसै गो लाल बाल मेरेको, यसै बाल नेपाली चेली बाल मेरेको, ममता काफले भन्ने बाल मेरेको मरे मेरो त भई आगो हो कि। कुनै शत्रु भइरेको हात बाटो मरे मेरो त भए गएको हो कि। आफ्नै घर परिवारले भो, आफ्नै घर परिवारले पिराबाद दिल्याएको छ के, आफ्नै आफन्तले भो बाल मेरीलाई अकालमा पारी मरे मेरो त पारी ल्याएको हो कि। गुरुले दाँजी ल्याउनु पर्यो, हेरे ल्याउनु पर्यो मेरी गुरुले। शिला वज्र फोरेर ल्याऊ, शिला ढुङ्गा फोरी हेरी ल्याऊ, सात तला धरती सातै तला धरती माताको, सातै खलङ्ग ढोका खोली खोले आउँदा मेरी गुरु बडा जाग भए उठाउँदा गुरु। यसै बाल मेरे यसै ममता काफले बाल मेरे आफ्नै दिन दश भाग्यले मरि मृत्यु भए आगो हो कि। कुनै शत्रु भइरेको कुनै शत्रु भइरेको षड्यन्त्रकारीले भो मारिल्याएको हो कि। यसै धरती आमा धरती माता आकाश देवी पतल देवीले दाँजी ल्याऊ यसै देश विदेशको ममता काफले बाल मेरेको देश विदेशको घटना दाँजी दाँजी ल्याऊ शिखर बेसी डुब्छे सोरी महादेवको शरण परे आयो मै बाल धामे। हामी बाल धामीको शिरमा खेली शिरमा चले आउँदा मेरी गोरो। कुनै गर्ज गुमान नगरे आउन कुनै छल कबाड नगरे आओ देखे बुझे सम्मको कथा कहानी ताजी ल्याऊ कथा कहानी कैरन बैरन खुलाइ ल्याऊ। यसै लाया बाल मेरेको यसै ममता काफले बाल मेरेको देश विदेशको घटना हेरे ल्याऊ त देव अधिदेव महादेव। हेर बाबु
गुरु ममतालाई कसले मार्यो होला, के भयो होला?
को आयो भन्ला भनी देखि म त हेर बाबु नुवा कोट जिल्ला खेल्दै रम्दै हिँड्ने म त उहिले सत्य युगको पाला देखे खेल्दै चल्दै हिँड्ने म त थिएँ शिखर बेसी डुब्छे सोरी महादेव भनेको मै हे बाबु। हेर म त यसै मध्यमे दिन बखतमा खेल्दै चल्दै आए बाबु।
ममतालाई कसले मारेको होला गुरु भनिदिनुहोस्। कसले मार्यो होला, के भयो होला?
हेर बाबु के बताउँ के सुनाउँ म बताइ जाउँला हेरी जाउँला बाबु। हेर यसै मलाई डाङ्ग्रेको सीमा खेल्दै चल्दै आउँदाखेरि यसै देश विदेश देश परदेश गएको जोइ जोखाना हेरी ल्याउँदा यसै बाला मेरी जननीलाई मारी मृत्यु पारी ल्याएको हो है बाबु।
ममतालाई मारेको छ कि छैन गुरु? के छ?
हे आफ्नै काल गतिले मरी मृत्यु भएको छैन है बाबु। हेर अरूको हेर षड्यन्त्र हुन गयो।
कसले मार्यो होला त? कसले मार्यो होला? परिवार अब के को होला?
हेर बाबु आफ्नै आफन्त देखा पर्छ है बाबु। हेर यसै बाला मेरीको हेर हेर बाबु हेर बाबु हेर्दै कोर्दै ल्याउँदा हेर यो बाला मेरीको लास घर गिरिया नजिक वरिपरि नै देखा पर्छ है बाबु देश परदेशमा।
को ठ्याक्कै यसैले मारेको भन्न मिल्छ कि मिल्दैन गुरु? यो लास किन अहिलेसम्म लुकाएको होला त? के भएको होला?
हेर बाबु के बताउँ, हेर्दै कोर्दै ल्याउँदा पूर्व दक्षिण पर्ने देश उत्तर खण्ड देखा पर्छ है बाबु।
कहाँ लुकाएको छ?
हे दाँजीले हेरीले बाला मेरीको हेर हेर बाबु सुनिले हेर्दै कोर्दै ल्याउँदामा केही हेर बाबु षड्यन्त्रकारीले धेरै महिना धेरै वर्ष लगाएर हेर अहिले हत्या गरिदिएको छ हे बाबु। धेरै महिना धेरै वर्ष अघि हेर पला हामीलाई बाला मेरीको घरभित्रै हत्या गरेको हो है बाबु। हे अरू केही छ सोच छैन, म आफ्नै थानमानमा चलिजाउँला।
घरभित्रै मारेको रहेछ त गुरु।
हेर आफ्नै घर गिरियाभित्र नै हत्या गरी दिएको हो है बाबु।
यसमा त को को छन् बाहिरको, अन्य परिवार बाहेक अन्य बाहिरको छ कि छैन मान्छे?
हेर कुनै हेर बाबु कुनै बाबु हेर म बताइदिउँला। हेर कुनै हेर हेर मेरी जननीले होइन मर्दाकै खेल्छ हे बाबु। हेर राम्रो निदो गरिकन खोजी तलास गऱ्यो नि चाँडै भेट्नेछ, नत्र त गाह्रै पर्ला है बाबु, नत्र त।
अब त्यो हजुर त्यो बच्ची छुन जन छोरी छ एउटा 1 वर्षको, अब के हुन्छ होला त्यो बच्चीको अवस्था?
हेर यसै बाला हेर न बालकको हेर हेर्दा कोर्दा ल्याउँदा हेर्दै कोर्दै ल्याउँदा हेर यसै हेर न बालकको हेर्दै कोर्दै ल्याउँदामा हेर पछिको हेर हेर भविष्य रेखा राम्रै देखा पर्छ है बाबु। हेर अरू केही छ हेर राम्रो निदो गरेर खोज तलास गर्यो भने हेर बाबु हेर सुनिले हेर 7 दिनदेखि हेर हेर बाबु 24 दिनभित्र भेट्नेछ, नत्र त हेर वास्ता देशा नै गरेन भने त हेर भेट्ने छैन है बाबु।
लास कति समयपछि भेटिन्छ होला अब?
हेर हेर्दै कोर्दै ल्याउँदा खेरि राम्रो निदो गरी हेर खोजी ल्यायो भने चाँडै भेट्छ है बाबु।
के छ त ममताको परिवारले न्याय पाउँछ कि पाउँदैन होला अब? के
हेर बाबु गाह्रो गाह्रै देखा पर्छ है बाबु, गाह्रो गाह्रै देखा परि ल्याउँछ। हेर हेर्दै खोज्दै ल्याउँदामा हेर पछिको दिनमा डागी बोलाई चलाइ खेलाइ गऱ्यो भने फेरि आएर म बताउँला है बाबु। हे अरू केही छ सोच छैन, म आफ्नै ठानमा जाउँला।